नन्दिनी शोक महाकाव्य पञ्चम सर्ग उपसर्ग 28 ठेस। ठेस लागि लडेकी हुन् गुलाफ फुल बीचमा, धङधङाएर पल्टेको फोटो देखिन्छ जेलमा। ठेस लागि लडिन् आज बर्बादी भो हकानिँदै, फालेर क्यामेरालाई भकानिए उठाउँदै। गयो सर्वस्व नै जस्तै डुब्दा त्यो प्यार सम्पदा, इष्ट आफ्नो भए लोप खिन्नको हुन्न सर्वदा। एक्कासी हातमा थापी उठाई गरी चुम्बन, अङ्गालामा लगाएर राखे च्यापेर चन्दन। दुख्यो के कतै भन्दै सुमसुम्याई मुसार्दथे, खुस्किएको भए सास आम्मै नि म त मर्दथे। सेवामा खटिएको म अझै कष्ट म दिन्छु र, गाईले कलिलो बाछो कहिल्यै चाट्न छोड्छ र। खटाएर अरूलाई काम गर्न लगाउँदा, पतिको स्पर्शले जस्तो के हुन्थ्यो र कनाउँदा। गल्ती गरी क्षमा माग्लान् क्षमा म दिन सक्दिन, त्यसैले म स्वयं खट्छु खटेको छैन भन्दिन। दुवै आँखा नझिम्क्याई उनीलाई म हेर्दछु, माथिल्लो तहको सेवा पुगोस् भन्ने म ठान्दछु। हेर्दा हेर्दै ढलिन् आज फुलको गाँजमा परिन्, यो स्वर्गीय बगैँचामा पतिको काखमा परिन्। धनधान्य र सन्तान इच्छाए जति पूर्ण भई, अमेरिका पुगेकी छिन् फुलमाला लगाउँदै। जाने बेला भयो होला जानलाई तयार छिन्, मेरो सेवा यसै बेला बागमा फुल मान्दछिन्। दुख्यो के के कतै अहिले शिरमा चोट पो छ कि, छैन छैन उनी भन्छिन् हल्लाई शिरले पति। संवाद कति के गर्नु संवादहीन छौँ दुवै, फुलको बीचमा फुल उभिए झैँ भयौँ दुवै। क्यामेरामा कुनै देखे कुनै तत्काल देहमा, तादात्म्य श्रीमती पाई भए मुक्ति विदेहमा। लडे पनि प्रसन्नै छिन् ठेस तत्काल बिर्सिन्, तानेर नाक नै मेरो हाँसिन् खिस्स र चम्किन्। क्षणका क्षणमै खिच्छु फोटा जीवन यादका, यिनै दृश्य नियालेर सेवा गर्छु पियारका। ठेस दुर्घटना पारी क्यामेराभित्र बेसरी, मरेपछि यही हेरी बाँच्नेछु म मरी मरी, मरेपछि यही हेरी बाँच्नेछु म मरी मरी।